नेपाल औषधि लिमिटेड उसले उत्पादन गर्ने चिज स्वास्थ्यसँग सम्बन्धित छ, तर त्यो संस्था चाहिँ स्वास्थ्य मन्त्रालयको होइन, उद्योग मन्त्रालयको हो। त्यही भएर हामीहरूले उहाँहरूलाई सहजीकरण गर्नलाई उहाँहरूले उत्पादन गर्ने जुन नेपाल सरकारले किन्ने चाहिँ भन्नाले चाहिँ मेडिसिनहरू छन् ती चिजहरूमा नेपाल सरकारले किनिदिन्छ भनेर सम्झौता पनि भइसकेको छ। त्यही अनुसार उहाँहरूले बजार मूल्यमा नबढ्ने गरी जुन चाहिँ हाम्रो चाहिँ लागत अनुमान हुन्छ त्यो अनुसार नबढ्ने गरी उहाँहरूले सप्लाई गर्दासम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद गर्छ। त्यसको लागि स्वास्थ्य सेवा विभाग र नेपाल औषधि लिमिटेड बिच चाहिँ सम्झौता भइसकेको छ। तर अहिले चाहिँ देश सङ्घीयतामा गएको हुनाले हामीले सङ्घीय अस्पतालले त्यसपछि हाम्रो मन्त्रालयले किन्ने मात्रा भनेको कम छ, किनभने प्रदेश 7वटा प्रदेश छन्, 753वटा स्थानीय तहमा भएका स्वास्थ्य संस्था जुन चाहिँ प्रत्येक वडामा 6743 छन्, 753वटामा बेसिक हस्पिटल त्यो भइहाल्यो, प्रदेशमा त्यही अनुसारका छन्। तिनीहरू तत्तत सरकारले गर्ने भावनाले त्यसमा सहजीकरण गर्ने गरी हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई पनि पत्राचार गरिसकेका छौँ। तर उहाँहरू सरकार हो, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। हामीले एउटा सल्लाह मात्र दिएको हो, तर त्यो सल्लाहलाई उहाँले मानेको नमानेको भन्ने चाहिँ हामीलाई रेकर्ड केही आएको छैन, तर त्यसको फलोअप चाहिँ हामी गर्छौँ। हाम्रै मन्त्रालय अन्तर्गतको भएको भए हाम्रो नियम कानुन आदेश सबै चल्थ्यो। उहाँ अर्को मन्त्रालय भावनाले उहाँहरूको ग्यारेन्टी त हामीले खोज्न पऱ्यो नि, किनभने हामीले उहाँहरूसँग मेडिसिन किन्छौँ भनेर सम्झौता गऱ्यौँ, तर मेडिसिन चाहिँ उहाँहरूले उत्पादन गरिदिनु भएन भने जनताले के त्यो भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई छुट दिन्छ? त्यो त पक्कै दिन्न हो। त्यस कारणले गर्दा हामीले अर्थ मन्त्रालयको ग्यारेन्टी खोज्या हो र अन्य मन्त्रालय पनि साँची खोज्या हो, उद्योग मन्त्रालयको पनि साँची खोज्या हो। किनभने भोलि केही परेन भने उहाँहरूले नै बाहिर अन्तबाट खरिद गरेर पनि स्वास्थ्यलाई दिन्छौँ भन्नु सक्नुहुन्छ भने हामी चाहिँ उहाँहरूसँग सम्झौता गर्छौँ भन्नु खोज्या त्यति मात्रै हो। किनभने हामीलाई त हाम्रा स्वास्थ्य संस्थाहरूमा दिन रात नभनी 24 घन्टा 7 दिन 365 दिन नै मेडिसिन चाहियो नि। हो, त्यो मेडिसिन हाम्रै मन्त्रालय अन्तर्गतको संस्था भएको भए हामीले नै पैसा दिएर भने उत्पादन गर्न लाउँथ्यौँ, हामीले भनेको नियम कानुन पनि लागू हुन्थ्यो, सबै हुन्थ्यो। तर भिन्दै मन्त्रालय भावनाले त्यो हामीले चाहिँ ग्यारेन्टी खोजेको मात्र हो, नत्र भने उहाँहरूले उत्पादन गर्दासम्म नेपाल सरकारले अहिलेसम्मलाई सङ्घीय मन्त्रालय भनौँ, सङ्घीय मन्त्रालय अन्तर्गत हुने खरिदमा उहाँहरूले जे जे उपलब्ध गर्नुहुन्छ बजार मूल्यभन्दा माथि त हामी खरिद गर्न सक्दैनौँ, बजार मूल्यमा दिनुहुन्छ भने सबै खरिद गर्ने गरी सम्झौता भएको छ। हामी कहाँ चाहिँ देशभरि चाहिँ लगभग चाहिँ 1200-1300 किसिमका मेडिसिन चाहिन्छन्। कति उत्पादन भइरहेछ तपाईँले आफै भन्नुहोस् त, सबै त छैन नि। त्यस कारणले भएकोमा पनि उहाँहरूले जति उत्पादन गर्नुहुन्छ त्यो त हामी किनिदिन्छौँ, तर त्यो बजार मूल्यभन्दा कम हुनु पर्यो। किनभने बजार मूल्यभन्दा माथि जानलाई त सार्वजनिक खरिद ऐनले रोक्छ। बढी चाहिँ भन्नाले सरकारी भए पनि बढी मूल्यमा किनेपछि त यहाँ त केही कैफियत छ भनेर फेरि रातो घरले अरू घरले हेर्छन्, बोलाउँछन्। त्यही भएर सार्वजनिक खरिद ऐनको लागि हामीले पैरवी गरिरहेका छौँ, तथापि अहिलेसम्म रिजल्ट नआउँदासम्म यही भयो भन्न सकेन। किनभने हामीले भनेका छौँ तपाईँले घर बनाउँदाखेरि किन्ने सिमेन्ट, ढुङ्गा, रड र मान्छेको ज्यान जोगाउन चाहिँ किन्ने चाहिँ औषधि एउटै नियमले त चल्दैन नि। त्यही भएर त्यो नियमलाई स्वास्थ्यको लागि संवेदनशील मानेर त्यसको क्वालिटी पनि हेर्न सक्ने, त्यसपछि बनाले चाहिँ जति छिटो समयमा प्रोसेस टुङ्गिनु पर्ने र डाइरेक्ट पनि खरिद गर्न सक्ने स्थितिको सिर्जना होस् भन्ने हाम्रो चाहना हो। किनभने अहिलेको खरिद ऐनलाई हामीले पालना गर्न थाल्यौँ भने कम्तीमा पनि मेडिसिन चाहिँ फास्ट ट्र्याकबाट गरे पनि छिटो आउनलाई 3 महिना लाग्छ। 3 महिनासम्म के आम नेपाली नागरिकलाई मेडिसिन नखुवाएरै राख्ने त? कुनै इमर्जेन्सीमा सडक दुर्घटनामा भएका बिरामीलाई के मेडिसिन नदिएरै छटपटाउन दिने त? त्यो त पक्कै पनि स्वास्थ्य मन्त्रालयले गर्न चाहँदैन। त्यस कारणले गर्दा हामीलाई यी आवश्यक चिजहरूलाई अलिकति चाहिँ किन्नलाई सहज बनाइयोस्, क्वालिटी पनि हेरियोस्, समय पनि तुरुन्तै चाहिँ बनाले निर्णय गर्न सक्ने स्थिति आओस् भन्ने चाहिँ हाम्रो चाहना। त्यही अनुसार विभिन्न समितिमा, प्रधानमन्त्री कार्यालयमा, त्यसपछि अन्य कानुन मन्त्रालयमा भनिरहेका छौँ। उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर रिजल्ट नआउँदासम्म यही भन्न चाहिँ अलिक गाह्रो छ। मेडिसिन भन्ने त संवेदनशील चिज हो, तुरुन्तै चाहिँ उनीहरूले सिद्धियो भने त तुरुन्तै पाउनु पर्यो, लिनु पर्यो भन्नुहुन्छ, तर रिजल्ट आइपुगेको छैन। सम्झौता भएपछि चाहिँ त्यस्तो भएको छ भने मलाई भन्नुहोस्। त्यही भएर मैले बारम्बार भने निजीको हुने सरकारीको नहुने भने एउटा त्यही हो, किनभने निजी चाहिँ मेरो किनिदिनुहोस् भन्न आउँछ, तर चाहिँ भने सरकारी चाहिँ म त सरकारी हुँ भनेर फुलेर बस्छ। त्यहाँबाट अझ उल्टो मिडिया गयो भने खै उहाँहरूले चाहिँ हामीसँग आएर चाहिँ भनेर माग्नु भएन भन्नुहुन्छ। त अब फरक त त्यही पऱ्यो नि त। किनभने उहाँहरू उद्योग मन्त्रालय अन्तर्गतको एउटा उद्योग भइसकेपछि त आफ्नो मार्केटिङ त गर्नु पऱ्यो नि, आफ्नो सामान बेच्नलाई त आफू पनि त फिल्डमा आउनु पऱ्यो नि। आफ्ना चाहिँ बनाले किन्ने मानिसहरू कहाँ कहाँ छन् त्यहाँ गएर चाहिँ लबिङ त गर्नु पऱ्यो नि। हामीले यो सामान किनेको छौँ, हाम्रो मेडिसिनमा यो क्वालिटी छ, यस्तो यस्तो चाहिँ विज्ञ मान्छेहरू बसेर हेरेका छन्, हाम्रो यहाँ यहाँ चाहिँ टेस्ट हुन्छ भनेर सबै जसरी अरू चाहिँ ले गर्छन् एमआरहरूले अरूले त्यस्तै गर्नु पऱ्यो नि त भन्ने हो।